भनाइमा सिंहदरबारमा केन्द्रित अधिकार गाउँ गाउँमा पुगेका छन्, तर अब यसलाई व्यवहार त लागू गर्न आवश्यक छ। निर्वाचित प्रतिनिधिहरू यतिखेर गाउँघरको विकासको लागि खाका कोर्न व्यस्त छन्। उत्साहित उनीहरूको हातमा कैँची लाउने र अधिकार कुण्ठित हुने गरी कानुनको निर्माण गरिनुहुन्न। अब विकासको वाहक बन्ने उनीहरूको इच्छामा अंकुश नलागे गाउँठाउँको मुहार फेर्ने कति समय पनि लाग्दैन। विदेशीएका अझ भनौँ वैदेशिक रोजगारीमा रहेकाहरूले पनि फोटो सहितको मतदाता नामावलीमा नाम अद्यावधिक गर्न गाउँ फर्कन थालेपछि उनीहरू अब गाउँठाउँमा नै रम्ने पनि निश्चित देखिएको छ। यो अर्को सकारात्मक र सुखद पाटो हो। गाउँघरका उर्वर भूमि बाँझो राखेर बाहिरिएकाहरू गाउँ फर्कदा रेमिट्यान्समा रमाउने बानी लागेको मुलुकलाई सुरुवातमा कष्ट होला, तर दीर्घकालीन रूपमा यसको फाइदा नै फाइदा मात्र देखिन्छ। यता मुलुकको आर्थिक वृद्धि दर घतलाग्दो तवरबाट 7.5% पुग्नु अर्को सुखद खबर बनेको छ। लोड सेडिङमा कमी, पुनर्निर्माणको कामले लिएको गति र कृषि बालीका लागि मौसमले दिएको साथ, समयमा बजेट आउनु र संविधान सभाको निर्वाचनपछि उदारीकरणको पक्षपाती सरकार बन्नु कारक पक्ष मानिएका छन् आर्थिक वृद्धि दरका लागि। यता राजनीतिक विवाद र विचारले बिटुलिएका प्रमुख दलहरू पनि अब मुलुकको समृद्धि र विकासका लागि सामूहिक प्रतिबद्धता व्यक्त गर्न थालेका छन्।
के डिजिजहरू के अप्ठ्याराहरू रहेछन्, त्यसमा चाहिँ नि कानुनी रूपमा नियम प्राप्त नियमहरू चेन्ज गर्ने हुन्छ कि ल नै चेन्ज गर्नुपर्ने हुन्छ कि हामी तयार कुरा गरेका छौँ।
टुरिज्मको सेक्टरमा होटलहरू केही स्थापना हुँदैछन्, अरू एउटा उत्साह आएको छ देशमा, यसलाई मर्न दिनु हुँदैन। र यस्तो पछाडि परेका देशहरू जो अगाडि बढ्छन्, यस्ता देशहरूले उत्पादन र उत्पादकत्व वृद्धिमा धेरै अगाडि ल्याउन सक्छन्।
अब विकास र लगानी समृद्धिका लागि भन्ने नारा अन्तर्गत एउटा नयाँ डिस्कोर्स, एउटा नयाँ डिबेट सुरु गर्ने र विकासलाई एउटा नयाँ गति दिने सङ्कल्प गर्ने जो प्रयास हरिभक्त शर्माजीको नेतृत्वले गरेको छ।
एक समय मुलुक र जनताका लागि भरपर्दो माध्यम बनेका बन्द उद्योगहरू धमाधम खुल्दैछन्। अब बन्द अवस्थामा रहेका बाँसबारी छाला जुत्ता कारखाना, जनकपुर चुरोट कारखाना, हेटौडा कपडा उद्योग, बुटवल धागो उद्योगहरूतर्फ पनि सरकारको ध्यान जान जरुरी छ। मुलुकको यही माटो उर्वर छ। सुन फलाउने हातहरूलाई यही माटोमा पसिना बगाउने अवसर दिनुपर्छ। शीर्ष नेताहरूले व्यक्त गरेको प्रतिबद्धता कसीमा उत्रियोस्। सुन्दर नेपाल बनाउन सयौं हातहरू सक्रिय बन्नेछन्। न्यूज 24 को लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।